यो कारण यो
नमस्कार धेरै प्रकारका हुन्छन्। यो चाहिँ तपाईहरुको साथ, तपाईहरुले माया गर्नुभएको एकदमै त्यो मनै भित्रदेखिको नमस्कार। फेरि पनि नमस्कार। हड्डी होइन, हड्डी होइन, मुटुबाट। तपाईलाई लाग्ला यो चुनावको बेला कुन चाहिँलाई भोट माग्न आयो, कसलाई प्रचार गर्न आयो भने यदि तपाईँको मनमा लागेको छ भने हामी कुनै पनि पार्टीको प्रचार गर्न आएका होइनौँ। हामी त निर्वाचन आयोग नेपालको आयोजनामा सांस्कृतिक संस्थानको संयोजनमा आवाज आर्ट क्रिएसन प्रालिको मार्फत हामी एउटा रमाइलो नाटक लिएर आएका छौँ। नाटकको विषयमा म केही पनि भन्दिनँ, नाटक हेरिसकेपछि यहाँहरूले थाहा पाउनुहुन्छ। तर दुई चारवटा कुरा चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडि पनि यहाँहरूले हाम्रो नाटक हेर्नुभएको छ, तैपनि कसैले बिर्सिनु भएको छ भने फेरि म सम्झाउँछु। कृपया नाटक भइरहेको बेलामा हल्ला नगरिदिनु होला। यदि हल्ला गर्नुभयो भने कलाकारका संवाद दृश्यहरू बुझेन भने नाटक हेर्नुको मजै हुँदैन। र हाँस्न मन लाग्यो, कलाकारहरूको संवाद सुनेर दृश्यहरू हेरेर हाँस्न मन लाग्यो भने मजाले दिल खोलेर हाँस्नुहोस्। हाँस्नु स्वास्थ्यको लागि एकदमै राम्रो हो। योग ध्यानले त के भन्दो रहेछ भने मैले अस्ति भर्खर थाहा पाएको, जति हाँस्नुहुन्छ मजाले गाला कहिले पनि चाउरी पर्दैन। त्यसकारण हजुर बुढेसकाल लागेपछि परिहाल्छ, उमेरैमा मेरो जस्तो पर्दैन भने। र हजुर दारीले छोपे हो गालालाई, अनि दारी आउँछ त।
चाउरी पर्ने ठाउँलाई, चाउरी पर्ने ठाउँलाई।
हजुर चाउरी पर्ने ठाउँलाई त्यही धेरै चाउरी पऱ्यो भएर दारी नकाटेको। र साना साना भाइ बहिनीहरू कोही पनि हुनुहुन्न, एकजना हुनुहुँदो रहेछ। तपाईँ नाटक भइरहेको बेला यताउति नआइदिनु होला है। साना साना भाइ बहिनीहरूलाई ख्याल गरिदिनु होला अभिभावकले। सानोलाई भनेपछि ठुलालाई मैले भन्नै पर्दैन, किनकि कस्तो हुन्छ भने नाटक यहाँ हेरिरहेको हुन्छ नि त, हेरिरहेको हुन्छ। हजुर हजुर के भन्नुभयो? ए हस् हस् हस्, पछाडिबाट देख्नुहुन्न होला, सानो मान्छे हुनुहुँदो रहेछ अलि अगाडि। र नाटक मजाले हेर्नु होला, नराम्रो लाग्यो भने हामीलाई भक्कुमार गाली गर्नु होला, सल्लाह सुझाव दिनु होला। तपाईँहरूको सल्लाह सुझावले हामी अर्को ठाउँमा नाटक देखाउँदा पक्कै पनि त्यसलाई सुधार्छौँ। र के भयो के भयो, यस्तो सानो ल्यापटपलाई ठुलो अभिभावक कम्प्युटरले समाइदिनु होला है, ख्याल गर्नु होला। र राम्रो लाग्यो भने सबैतिर भनिदिनु होला। त्यो चाहिँ मङ्सिर 10 अगाडि नै सबै आज सिकेका आज जानेका कुराहरू सबैतिर जानकारी दिनुहुन्छ भन्ने अपेक्षाका साथ नाटक सुरु गरौँ। गरौँ गरौँ सान्दिदी। त्यसो हो भने कलाकार साथीहरूलाई हौसलाको लागि एकचोटि सबैले ताली बजाइदिनुहोस् त। साथीहरू नाटक सुरु गरौँ।
कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण
के गर्नु पण्डित, तर अलिकति कुराकानी नगरेसम्म त
हरे मुरारी। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सबैको रक्षा गर प्रभु। नारायण
के गर्नु, अब पूजा गर्न आयो बेला बिथोल्दिन भन्नु।
नारायण। नमस्कार गरे मुखिया हजुर।
नमस्कार नमस्कार। अनि दैनिक पूजापाठमा गर्नु पर्यो नि, अब तपाईँ त दैनिक गरिरहनु मान्छे गर्नै पर्यो।
म पूजा पाठमा नारायण परो नि नारायण। अनि टाढै
ए टाढै भन्दा पनि सिधैसम्म पण्डितलाई नै भेट्न आएको।
लो नारायण
अब हाम्रो पुर्ख्यौलीदेखि सबै सत्यनारायण पूजादेखि बिहा बटुलो सबै तपाईँकै खलकले गर्दै आएको।
हो नि नारायण।
अनि अब यसपालि पनि त्यस्तै पर्यो।
लो नारायण,
छोरो हिजो मात्रै विदेशबाट टुप्लुक्क आइपुग्यो।
लो नारायण, अति उत्तम।
एक महिना बिदामा आएछ, अनि बिहे गरेर गइसक्नु पर्ने।
लो न ए हे
त्यही भएर एउटा लगन चाहिँ छिटोभन्दा छिटो सकभर यो मङ्सिरको दोस्रो हप्ता भए पनि हुन्छ,
भनेपछि बिहे गर्ने भनेपछि लगन पो हेर्नु पर्यो नारायण।
बिहे गर्न पर्यो, लगन हेर्न पर्यो हो।
लो नारायण, पात्रो कता?
लगन हेर्नु पर्यो।
ए नारायण यहीँ छ।
पात्रो त अब तपाईँ सुत्दा त सिरान मुनि राखेर सुत्ने मान्छे, अनि के हो त्यो त परिगयो नि, पर्यो पर्यो हो।
अब आफ्नो कोदालो भने नि कोदाली भने नि यही हो नारायण। अब जाने यही हो। बाबुको नाउँ के पर्यो नारायण?
नाम सुजन मोरा हो त, तपाईँले राखेर नाम पनि राम्रो छ क्या मोराको।
ए मैले राखेको नाउँ बिर्सिएँ नि नारायण। मङ्गल बुध शुक्र शनि राहु केतु, भनेपछि नारायण यही मङ्सिरमै होइन त नारायण?
सायद यही मङ्सिरमा पनि दोस्रो हप्ता नत्र भ्याइँदैन क्या।
नारायण 10 गतेलाई अति उत्तम साइज छ नारायण। ल मङ्सिर 10 गते सुनका जस्ता साइज छन्।
यही मङ्सिर 10 गते। ओहो लौ राम्रो भयो। सुनको जस्तो साइडमा जुनको जस्तो बुहारी भित्राउने बार के परे पनि।
आइतबार नारायण
ए आइतबार भनेपछि मलाई उल्का मनपर्छ झन्। ल राम्रो भयो। ल 10 गतेलाई छोरोको भे पक्का।
असाध्यै राम्रो साइज निक्ल्यो।
अब के गर्नु पर्यो भने नि, अब तपाईँ चाहिँ 9 गते बेलुका आएर गरशान्तिहरू के के गर्नुपर्छ क्या।
म आउँछु नारायण, चिन्तै नलिनुहोस्। घरमा भैँसी लैनु होइन त नारायण?
ए लैनो 3 लिटर दुध दिन्छ।
लौ नारायण 8 गते बेलुकै आउँछु,
8 गते बेलुकै आउनु पर्यो। अनि सुन्नुहोस् पण्डित बा, फेरि 10 गते छोराको लगन दिन त्यो उहाँ धनबहादुरको सत्यनारायण पूजा गर्नु थियो भने फुत्तै हिँड्ने होइन नि फेरि।
कतै जान्न नारायण। अब 11 गतेसम्म तपाईँ कहाँ रिजाब
हो बरु 11 गते जाने, 10 गतेसम्मलाई चाहिँ पक्का दोहोऱ्याएर आउनु पाउँदिन नि, पक्का भयो फेरि।
ढुक्क हुनुहोस् न, कतै लाग्दिनँ नारायण।
हो ल लु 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 लु।
एकपल्ट नानी र बाबुको चिना पाउँ, कसको छोरी बिहे गर्न आँट्नु हो नारायण?
ए त्यो डाँडा घरे कान्छाको छोरी, नाम कमला हो, बेपत्ता शिर स्वभाव कि राम्रो क्या।
असाध्यै राम्री। अब मुखियाको घर धान्ने बुहारी चाहियो नि नारायण।
अनि त मुखियाको इज्जत छ नि गाटे, इज्जत धान्ने खालको बुहारी चाहिएन भने।
अब तिनको नाउँ कमला, नारायणको नाउँ अहिले मन्जु मन्जु भन्छन्।
ए पछि राखे नाम मन्जु होला, पहिला नाम कमला, दुईटै नाम राम्रो छ नि, कमला नि राम्रो, मन्जु पनि राम्रो।
असाध्यै जुरिया पनि रहेछ, केटाकेटीको नाउँ रास पनि जुरिया असाध्यै। एकपल्ट चिना चाहिँ लगन लेख्नुपर्छ नारायण।
लु चिना, ल आज चिना दुईजनाकै पाउनुभयो त मैले पक्का भयो। म लागि यता धन्नतिर लागि है म फेरि।
लौ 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 नारायण लौ, ए चिया खाएर जानु पायो हुन्थ्यो नारायण।
लु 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 लागि। हजारमा चिया अब पण्डितै बजाइ भित्रै धन्नमा हुनुहुन्छ होला, पछि खाउँला।
अब चिया पकाउनु थाल्यो भने उतै निदाउँछ नारायण, के गर्नु, त्यस्तै फेला पऱ्यो मेरो कर्ममा।
लु हो निलाउने पण्डित बजाइको बानी त्यस्तो।
लौ नारायण ए सुन, अब 10 गतेलाई नारायण मुखियाको छोराको बिहे पर्ने भयो, दायाँ बायाँ केही काम नगर्नु।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हाम्रो मुखिया बाको छोराको चाहिँ मङ्सिर 10 गते विवाह छ। हेर्नुहोस्, मैले तपाईँहरू सबैलाई निमन्त्रणा गरेर आएको। मङ्सिर 10 गते चाहिँ तपाईँहरू मुखिया बाको छोराको बिहेमा आउनुपर्छ हजुर। अब के गर्नु, अब तपाईँहरूको धन काम भलेको भोलिपल्ट 11 गते गरे पनि हुन्छ, तर 10 गते चाहिँ मुखिया बाको छोराको बिहेमा सबैजना आउनु होला है। तपाईँ पनि आउनुहोस् है हजुर, फेरि बिर्सिनु होला नि, कामको धन्दाको चाहिँ व्यस्त हुनुहुन्छ होला, नबिर्सिकन आउनुपर्छ मुखिया बाको छोराको बिहेमा।
यो मुख निम्तल त हुँदैन हजुर, मुख निम्तल त हुँदैन
कस्तो रमाइलो गर्नुहुन्छ हजुर। होइन, भोलि पर्सि सुपारी ल्याउनुहुन्छ हजुर, अहिले चाहिँ मौखिक गरेको। ल दिदी पनि आउनुहोस् है मुखिया बाको छोराको बिहेमा, असाध्यै रमाइलो हुन्छ। हेर्नुहोस्, भोज मजासँग खानुपर्छ। मैले सबैजनालाई निमन्त्रणा गरेँ।
त्यतिखेर लुगा लाउन पाउनु भयो कि होइन भने अहिले कोट प्यान्ट लाएर आउनुभएको छ।
होइन त्यही त हो नि हजुर, हो नि हो नि। भोलि पर्सि मङ्सिर 10 गते म आउनुहुन्छ, मलाई ढुक्क छ, मलाई आश छ। त्यो सबैजनालाई मैले निमन्त्रणा गरेँ। हेर्नुहोस्, मुखिया बाको छोराको विवाह चाहिँ पर्सि मङ्सिर 10 गते छ, तपाईँहरू सबैजना आउनु होला। मैले सबैहरूलाई निम्तो गर्न आएको। लु लु सबैजना आउनुपर्छ, नबिर्सिनु होला है। मङ्सिर 10 गते, मङ्सिर 10 गते।
के गर्नु, भ्याइ नभ्याइ छ चुनावको बेलामा यस्तै छ। कता जाने के गर्ने भ्याउनै गाह्रो पो पर्यो त।
सर नमस्कार।
ओहो दाइ नमस्कार नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ सर, हजुरलाई कस्तो छ?
म पनि आराम कुशल छु दाइ।
हजुर
अनि दाइ कता व्यस्त हुनुहुन्छ आजकल त भेटघाट हुनै गाह्रो भयो त तपाईँसँग।
किसानको छोरो के गर्नु सर, बिहानै उठ्यो यसो दुध सुध दोयो र अनि डेरीमा पुर्यायो, दिनभरि खन्जोत गोडमेल त्यही त हो नि सर, दैनिकी त्यही छ। बेलुका यसो लखतरान परेर आउँछु, चार गाँस तातो खायो, घपलक्क सुतो, बिहान उठ्यो उही काम।
आफ्नो दैनिकी गर्नु परिहाल्यो नि दाइ, दैनिकी काम गर्नुपर्छ।
हजुर हजुर। अनि हजुर कता व्यस्त त, भेटघाट नभएको त धेरै भयो त अनि।
अब मेरो पनि त्यस्तै हो दाइ, अब मेरो दैनिकी नै त भनिहाल्न अलि मिल्दैन। अहिले यो प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव छ नि त,
हजुर हजुर। प्रदेश सभा र प्रतिनिधि सभा।
हो अब सबै त्यसैमा व्यस्त भनेर कुदिरहेछन्, म पनि त्यसैमा व्यस्त छु।
हजुर हजुर
दिनभरि स्कुल गयो, बच्चाहरूलाई पढायो, बिहान बेलुका फुर्सदको समयमा यताउता यसो जानकारी सन्देश दिनलाई त्यतै व्यस्त छु।
हजुर हजुर हजुर। ए होइन सर, यो फेरि फेरि के को चुनाव हौ? 8-9 महिना अगाडि पनि चुनाव भनेर भोटै हालेको हो, फेरि के को चुनाव नि?
दाइ तपाईँले अलिक बुझ्नु भएन जस्तो छ। पहिला भएको स्थानीय तहको चुनाव, स्थानीय तहको हाम्रो गाउँमा वडा सदस्य, अध्यक्ष, मेयर, उपमेयर चुन्यौ नि प्रतिनिधिहरू, त्यो स्थानीय तहको चुनाव हो, त्यसले स्थानीय सरकार गठन गर्छ।
पहिला भएको। हजुर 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 हजुर। गर्छ
अब हुन लागेको चाहिँ केन्द्रीय सरकार र प्रदेश सरकार गठन गर्ने चुनाव हो। कुरो बुझ्नुभयो?
केन्द्रीय र प्रदेश सरकार।
हजुर हो।
हाम्रो देशमा अस्ति भर्खर एउटा नयाँ संविधान लागू भएको छ, कुरो बुझ्नुभयो?
हजुर हजुर हजुर
धेरै वर्षपछिको उपलब्धि।
हो
त्यो संविधान कार्यान्वयन गर्नको लागि यो निर्वाचन हुन लागेको।
सर।
हजुर,
हामी गाउँले खेतीपाती गर्ने मान्छे त यस्तो पाराले बुझ्दैनौँ, अलिक बुझ्ने गरी बताइदिनु न।
बुझ्नु भएन?
मैले त खासै राम्रोसँग बुझिनँ है।
तपाईँलाई कसरी बुझाउँ त भनेपछि तपाईँलाई घट्ट थाहा छ?
घट्टा भनेको त्यो कोदो मकै गहुँ पिस्ने। हजुर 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 हजुर।
हो, पिठो पिन्ने घट्ट। घट्टलाई केले अड्याएको हुन्छ भन्नुहोस् त?
बिचमा मानिले।
हजुर हजुर, मानीले अड्याएको हुन्छ।
हजुर।
त्यस्तै तपाईँहरूलाई दाइँ भन्ने थाहा छ होला नि तपाईँलाई?
दाइँ भनेको थाहा छ, थाहा छ।
हो, दाइँ गर्दा बिचमा गोरु केमा बाँधेको हुन्छ भन्नुहोस्?
मेमा, मेमा मियोमा
मियोमा। हो, जसरी मानी बिना घट्ट चल्दैन, जसरी मियो नभइकन गोरु बाँध्ने ठाउँ हुँदैन, दाइँ हुँदैन, त्यसै गरी यो संविधान कार्यान्वयन गर्नको लागि पनि आवधिक निर्वाचनको जरुरी छ।
चल्दैन। हजुर हजुर हजुर।
त्यसैले यो चुनाव हुन लागेको। कुरो बुझ्नुभयो?
बल्ल बुझेँ है सर। अब चाहिँ घैँटा घाम लाग्यो।
बुझ्नुभयो नि? बुझ्नुहुन्छ।
हजुर हजुर हजुर
अब हेर्नुहोस् है दाइ, अब तपाईँ आफूले मात्रै बुझेर त कुरो मिल्दैन।
हजुर। मिल्दैन नि।
अब यो कुरो तपाईँले आफ्ना घर परिवार, इष्टमित्र, छरछिमेक, दाजुभाइ, बन्धु बान्धव, टोल सबैतिर प्रचार प्रसार गर्न पर्यो, सबैलाई बुझाउन पर्यो,
हजुर। ए इष्टमित्र बन्धु बान्धव छरछिमेकी सबैलाई बुझाउनु पर्यो।
सबैलाई बुझाउने।
हजुर
र अब सबैलाई लिएर मङ्सिर 10 गते
हजुर। मङ्सिर 10 गते। ए मङ्सिर 10 गते हो भोट।
आफ्नो मङ्सिर 10 गते सुन्नुहोस् है, म भन्दैछु, आफ्नो नजिकको मतदान स्थलमा इष्टमित्र, छरछिमेक, घर परिवार जोसँग परिचय पत्र छ, मतदाता नामावलीमा नाम छ, उनीहरूलाई लिएर चट्ट आफ्नो नजिकको मतदान स्थलमा जाने, बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म आनन्दले मतदान गर्ने, 5 बजेसम्म मतदान गर्ने।
हजुर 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 हजुर। छ जाने बिहान 7 देखि बेलुका 5 सम्म। हजुर हजुर।
अनि फेरि अर्को कुरो सुन्नुहोस् है, वृद्ध वृद्धा, अशक्त, शारीरिक रूपमा अशक्तहरू,
वृद्ध वृद्धा, अशक्त, शारीरिक रूपमा असक्षम अशक्तहरू, गर्भवती महिलाहरू।
गर्भवती महिलाहरू, यस्ता व्यक्तिहरूलाई चाहिँ लाइन नबसिकन सिधै परिचय पत्र देखाएर मतदान गर्ने व्यवस्था मिलाइएको हुन्छ।
हजुर। ए मतदाता परिचय पत्र देखायो बुढाबुढीहरू उहाँहरूले चाहिँ पर्दैन।
हजुर, पर्दैन, लाइन बसिराख्नु परेन।
लाइन बस्नु पर्यो।
कुरो बुझ्नुभयो नि?
ए हजुर हजुर हजुर, बुझेँ बुझेँ सर, बुझेँ।
अरू ठिटाबिटा हामी जस्ता मान्छे त 1 घन्टा लाइन बसेर पनि जान सक्छौँ।
लाइन सक्छौँ।
त्यहाँ सुरक्षाकर्मीहरूले, निर्वाचन कर्मचारीहरूले व्यवस्था मिलाएको हुन्छ क्या बुथमा, त्यहाँ उहाँहरूले मिलाइहाल्नुहुन्छ है त।
हजुर हजुर हजुर। ए बुझेँ सर, बुझेँ बुझेँ बुझेँ।
कुरो बुझ्नुभयो नि? त्यसैले तपाईँले आफूले मात्रै बुझेर चाहिँ भएन है, मैले अघिदेखि भनेको छु, सबैलाई बुझाउनुहोस्, सबैलाई लिएर मतदान गर्न जानुहोस्।
हस् हस्, म सबैलाई बुझाउँछु। हजुर।
अहिले चाहिँ कता हिँड्नु भयो? म पनि अब पल्लो गाउँसम्म जानु छ है, तपाईँ नि जानुहोस्, म पनि लागेँ है त।
अहिले म लाग्छु सर, अब यतै लाग्छु। हजुर हजुर हजुर। हस् हस्
हस् हस्, नमस्कार। ल ल, राम्रोसँग जानु होला।
हस् हस् हस्।
कहिले कृष्ण कहिले मोहन कहिले गिरिधर, कहिले कृष्ण कहिले मोहन कहिले गिरिधर, अनेक रूपमा भगवानले लिन्छन् अवतार,
अनेक रूपमा भगवानले लिन्छन् अवतार।
एउटा भगवान आएका छन् गाउँमा भर परेला हजुरकै ठाउँमा, सुनको गजुरलाई भोट दिनु सबले मिली हाम्रो हजुरलाई, सुनको गजुरलाई भोट दिनु सबले मिली हाम्रो हजुरलाई, सुनको गजुरलाई भोट दिनु सबले मिली हाम्रो हजुरलाई, सुनको गजुरलाई
भोट दिनु सबले मिली हाम्रो। सुन्नुहोस्, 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 सबैजनाले ध्यान दिएर सुन्नुहोस्। बा आमा, दाजु भाउजू, काका काकी, मामा माइजू, दिदी बहिनी सबैजनाले ध्यान दिएर सुन्नुहोस्। यही मङ्सिर 10 गते प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। आफ्नो नजिकैको मतदान केन्द्रमा गएर भोट हाल्न नबिर्सनुहोस्। आमै दामा नमस्कार, सन्चै हुनुहुन्छ? अनि सविता कता जानुभयो त? सविता दिदीलाई सोधेखा भनिदिनुहोस् ल। यहाँ एउटा पोस्टर ल्याएको छु, यो पोस्टर सबैजनाले यसरी देख्ने गरी टाँसिदिनुहोस् ल, टाँसिदिनुहोस् है, यो दुईटालाई टाँसिदिनुहोस् ल।
आमै नि त अङ्कल नमस्कार, सन्चै हुनुहुन्छ? म त अङ्कललाई सम्झेर यो पोस्टर हजुरले सहयोग गर्नुहुन्छ भनेर टाँसिदिनु भएको छु। यो पोस्टर चाहिँ लगेर हजुरको चौतारोमा लगेर टाँसिदिनुहोस् ल। हजुरको घर चाहिँ नजिकै छ नि है, बेहुलानी सबै आउन
अङ्कल थुप्रो छ यहाँतिर।
अनि मङ्सिर 10 गते चाहिँ आफ्नो नजिकैको मतदान केन्द्रमा गएर भोट हालिदिनुहोस् ल, सबैजनालाई बुझाइदिन्छु है। नमस्कार दाजु, हजुरको भाइ कहाँ जानुभयो त? सन्चै परेको हो क्या, सन्चै परेको। मैले सम्झाएको भन्नुहोस् ल। यो एउटा पोस्टर ल्याएको छु, यो चाहिँ मजाले सबैले देख्ने गरी टाँसिदिनुहोस् ल। हामी चाहिँ नागपञ्चमीमा नाग टाँस्छौँ नि है, गोबरले टाँस्छौँ नि है। हो त्यस्तै गरी गोबरले मजाले यो मजाले नच्यातिकन टाँसिदिनुहोस् ल। त्यो छोराछोरीको किताबमा गाता हाल्ने होइन नि, टाँसिदिनुहोस् है। नमस्ते सबैजनालाई नमस्कार है, टाँसिदिनुहोस् ल।
यति मात्रै, अर्को छैन। हामीलाई पनि चाहिने।
हामीलाई चाहिँ त्यतादेखि गयो है।
छोराको बिहे गरौँ भनेको सबैतिर निम्ता गर्दै आएको। आराम हुनुहुन्छ? हजुर नै आराम। ल अब के गर्नु, चिसो छ यो लिसङ्कुमा, अब यस्तै हो, अलि चिसो फेकिनी लुगा लाउनु पर्छ क्या। त्यसले गर्दा छोराको बिहे गर्न लागेको हजुरले पनि निम्ता गर्छ, आउन पर्छ। हजुरको छोरामा को बिहेमा म आएपछि मेरो छोराको बिहेमा आउनु पर्दैन त? हो आउने भनेर मुल्टो ल आउनु, तपाईँहरू पनि आउनुपर्छ।
तपाईँ सम्झिज्यू भने त उहाँ
आराम हुनुहुन्छ नि हजुर? ए यो के बोक्नु भएको? पात्रो, पात्रो खै हेरौँ त।
के छ त्यो?
ए पात्रो भन्दा महत्त्वपूर्ण कुरा बोक्नु भएको छ। लु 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 लु, छोराको बिहेमा आउनुपर्छ है हजुर। तपाईँहरूलाई चाहिँ मुखिनीले निन्दा गर्छिन् नि, अचार खाने रोटी खाने नाच्न पर्छ क्या। केटाहरू त सबै मेरो छोराको साथी, अनि आएर छमछम नाच्नुपर्छ। के त भव्य त हो, तपाईँ हो सबैभन्दा राम्रो नाच्ने, उहाँ पनि नाच्नु सबैजना आउनुपर्छ नि।
ए हस् हस्
हेर नानी, राम्रो नाति नानी चाहिँ मुख छोपिहाल्छ, त्यो नाति हामी हेर्दैनौँ, त्यो मुखिनीले नाचेर देखायो हुन्छ। सबैजना आउनुपर्छ है। अब के गर्नु, अब छोराको बिहा लाग्यो।
मेन कुरो सम्धिज्यूलाई बोलाउनु, सम्धिज्यूलाई।
अब यहाँ मास्टर बाबु कहाँ गयो? ए मास्टर बाबु, मास्टर बाबु कहाँ हो कहाँ हो?
होइन, को कराउँछ यतातिर?
मास्टर बाबुलाई निम्ता गरौँ भने।
ओहो मुखिया बा नमस्कार है, नमस्कार।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ नि?
एकदमै अहिलेसम्म चाहिँ चिन्तिन, आरामै छु। बिहान बेलुका यो लिसङकोमा अलिक जाडोले अप्ठ्यारो पार्छ क्या, चिसो।
चिसो छ मुखिया बा, हाम्रो ठाउँ यस्तै छ, भौगोलिक वातावरण यस्तै छ, अलि न्यानो लुगा लाउनु होला।
हो ठिकै छ, तर आफ्नो ठाउँ आफूलाई रमाइलो क्या, फेरि के गर्नु हो।
राम्रो, एकदम एकदम रमाइलो।
यो लिसङको साह्रै रमाइलो लाग्छ।
न्यानो लुगा लाउनु होला मुखिया बा।
न्यानो लुगा त यस्तो लुगा छोड्दा छोड्दिनँ, उहाँले कहिले पनि छोड्नु न, म पनि छोड्दिनँ।
अब यस्तो अल्लोको अब कोट लाएर हिँड्नु भएको छ मुखिया बा त अब गाउँको न्यानो हुन्छ मुखिया बा।
सिरा गोडा जतिकै हुँदो रहेछ।
अनि मुखिया बा आज 81 कहाँबाट पाल्नुभयो यता?
हजुर 81 होइन 82, सिधै यतै आएको अनि 82 भइगयो नि।
भयो
अब खास कुरो के हो भने नि मास्टर बाबु, छोराको बिहे गरौँ भनेको
हजुर हजुर हजुर। मुखिया बाको छोराको बिहे, आहा साह्रै खुसी लाग्यो मुखिया बा।
अनि त
ल छोरो त विदेशतिर थियो होइन र मुखिया बा?
हो त, छोरो विदेश थियो, हिजो बेलुका मात्रै टुप्लुको आइपुग्यो।
हिजो मात्रै
तर के गर्नु, बिदा छोटो लिएर आएको छ क्या।
बिदा
यत्रो समयमा आउने कम्तीमा 4-5 महिना बिदा लिउन पर्दैन भनेर भनेको, उल्टो मलाई गाली गर्यो। तपाईँको अनि तपाईँले घरमा भने जस्तो हुन्छ, उहाँ कम्पनीको आफ्नै नियम हुन्छ भनेर उल्टो गाली गरेर यसो विचार गरे हो पनि।
कम्पनीले दिएन होला। हो नि मुखिया बा, हो कुरो
अनि यो 1 महिनाको बिदामा बिहे गरिवरी जानु पर्ने रे।
छोटो भयो।
एकदम छोटो भयो, तै पनि ठिकै छ भनेर छोटै समयमा बिहे गर्ने निर्णय गरियो।
बिहे गरेर दुबई जान्छ अनि
निर्णय त सही गर्नुभयो मुखिया बा, छोराको बिहे गर्नै पर्यो, विदेशबाट आएको मौका पनि।
हो त।
अनि तिथि मिति चाहिँ कहिलेलाई तय भयो मुखिया बा?
अब तिथि मिति पण्डित कहाँ गएर यसो हेरेको, पण्डितले पात्रो पल्टाउँदै हेर्दै पल्टाउँदै हेर्दै गरेको, यो मङ्सिर 10 गते सुनको जस्तो साइजमा जुनको जस्तो बुहारी भित्र्याउने बार पनि राम्रो परेछ क्या, आइतबार।
मङ्सिर 10 गते होइन क्या मुखिया बा? तपाईँको छोराको बिहे मङ्सिर 10 गते,
हो हो
मुखिया बाको छोराको बिहे मङ्सिर 10 गते।
हो भनेको कति मुखिया भएको छोराको बे मङ्सिर 10 मङ्सिर 10 भन्दा एकचोटि बुझी बुझी बुझ्छ तपाईँ
कुरै त्यस्तै छ मुखिया बा, तपाईँ नरिसाउनुहोस् न, नरिसाउनुहोस्, समझदारीले कुरो गर्नुहोस्।
के भन्नु खोज्यो भन्नुहोस् यहाँ।
अब मङ्सिर 10 गते हाम्रो देशमा यस्तो महान निर्वाचन हुँदैछ, अब चुनावको दिन भोट हाल्न जाने कि तपाईँको छोराको बिहेमा जाने भन्नुहोस् त ल।
ए यो चुनाव चुनाव सर्छ भन्ने कुरा हामीलाई थाहा भइसकेको छ, सर्छ अरे चुनाव।
कसले भन्यो सर्दैन, यो चुनाव कुनै पनि हालतमा सर्दैन मुखिया बा, त्यस्तो कुरो सुन्दै नसुन्नुहोस्।
ए भगवान्, होइन 2-4 दिन वरपर गर्न मिल्दैन भनेको।
बरु तपाईँको छोराको बिहे 2-4 दिन वरपर गर्न मिल्छ मुखिया बा, यो चुनाव वरपर गर्न मिल्दैन। सुन्नुहोस्, म तपाईँलाई बुझाउँछु। हाम्रो देशमा अस्ति भर्खर नयाँ संविधान लागू भएको छ कि छैन?
छ छ छ।
हो, कैयौँ वर्षको उपलब्धि नयाँ संविधान आछ। यो संविधानमा स्पष्ट रूपमा प्रष्ट रूपमा उल्लेख गरेको छ, माघ 7 गतेभित्र अनिवार्य रूपमा सबै तहका निर्वाचनहरू सम्पन्न गरिसक्नुपर्छ र संविधान कार्यान्वयन हुन्छ। हेर्नुहोस् है, स्थानीय तह अस्ति चुनाव भयो 5-6 महिना पहिला, अब स्थानीय सरकार बन्ने भयो। अब प्रदेश सरकार र केन्द्रीय सरकार बनाउन बाँकी छ।
ए बाबु यता उति होइन है। ए प्रदेश सभा र केन्द्रीय सभा गर्नु बाँकी छ।
त्यसको लागि यो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। कुरो बुझ्नुभयो? यस्तो महान अवसरमा अब तपाईँको छोरो पनि विदेशबाट आएको मौका छ।
ए हो त्यो त हो।
यो बेलामा बरु बिहे टाकटुक 2-4 दिन पछि गरौँला, अहिले निर्वाचनमा छोरालाई पनि सहभागी गरौँ।
ए ल अब मास्टर बाबुले भने जस्तै गरेँ भाइ, अब के गर्नु, मलाई दुई चार ठाउँमा निम्तो गर्न जाँदा यस्तो अप्ठ्यारो त नपरे होइन, तैपनि मास्टर बाबुसँग अलिक पढे लेखेको जाने बुझेको मान्छे राम्रो सल्लाह दिनुहुन्छ भनेर तपाईँलाई निम्ता पनि गरौँ, अनि अब यी कुराहरू पनि सरसल्लाह गरौँ भनेको। लु ठिकै छ, अब तपाईँकै जित भयो। मैले छोराको लगन सार्ने निर्णय गरेँ, मैले लगन सारिसके पछाडि चाहिँ निम्तो गर्न चाहिँ आउँछु, बेमा पनि आउनुपर्छ, यसो सर सहयोग पनि गर्नै पर्छ,
अब सर सहयोग त मुखिया बा जस्तोलाई मैले के गर्नु, तै पनि सके मैले गरेकै हो पहिला पनि, अहिले पनि गर्छु मुखिया बा, त्यसमा चिन्तै नगर्नुहोस्।
गर्न पर्छ, गर्न पर्छ।
अब सल्लाह त्यही हो, छोराको बिहे मङ्सिर 10 गतेको निर्वाचन सम्पन्न भएपछि 2-4 दिनपछि लगन जुराएर भव्य रूपमा गरौँला, होइन मुखिया बा?
हो
अहिले चाहिँ भव्य रूपमा व्यापक रूपमा सहभागिता जनाएर मङ्सिर 10 गतेको निर्वाचन सफल बनाऊ।
लु तपाईँले भने जस्तै गरेँ भाइ, मैले पनि म खुसी भएँ एकदम। ल लु एकदम खुसी भएँ, के गर्नु अब।
खुसी हुनुभयो नि मुखिया बा? त्यसै गरौँ है त।
लु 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 लु
अब आफू एक्लो मान्छे, अब यो निर्वाचनको प्रचार प्रसारमा यो निर्वाचनमा मत कसरी हाल्ने, के गर्ने, कसो गर्ने, निर्वाचन भनेको के हो, यताउता सम्झाइ बुझाइ गर्नलाई यो जनचेतना कार्यक्रममा, निर्वाचन सम्बन्धी जनचेतना कार्यक्रममा खटिया छु के।
ए हो, मैले त सुन त सुनेको थिएँ यति बेर तपाईँलाई भ्याइ नभ्याइ छ भनेर।
भ्याइ नभ्याइ छ नि मुखिया बा, अहिले त्यो पल्ला गाउँमा नि जानु छ, सबैतिर भेला जम्मा गरेर सम्झाइ बुझाइ गर्नु छ, अलि व्यस्त छु, यसो 2-4 गाँस च्यापेर जानुपर्ने छ।
हो, ए पर्यो पर्यो पर्यो। ए दुई चार गाँस होइन, चार गाँस ठ्याम्मै खाएर जानुहोस्।
हुन्छ मुखिया बा, हुन्छ, अहिले बिदा हुन्छ है त मुखिया बा।
लु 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 त्यसो गरे लु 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 नमस्कार।
हस् ल ल नमस्कार।
अब के गर्ने ल, अब हेर्नु त, अब छोराको बिहे कस्तो बेला आँटेछ त, भुत्ले खाजा खाने बेला आँटेछ नि। ल मैले दिदीबहिनीहरू नरिसाउनु, तपाईँहरू रतौले नाच्न पाउनुहुन्छ। म लगन सारेपछि मुखिनीलाई खबर गर्छु, हाम्रो सबै महिला दिदीबहिनीहरू यी राम्रा राम्रा नाच्ने नानीहरूलाई चाहिँ खबर गर्नु है भन्छु। ल दाजुभाइलाई पनि त्यही हो है, 10 गते चाहिँ नहुने हो क्या, कुरो यस्तो पऱ्यो।
10 गते नहुने भयो।
अनि अब लगन सर्छ, लगन सारेपछि तपाईँलाई निम्ता गर्छु, हजुरलाई पनि एकदम ठुलो निम्ता है म गर्छु।
उहाँले गरेको छैन त निम्तो।
होइन उहाँलाई नि गर्छु, धन्न मान्न पर्दैन, कसैलाई छुटाउँदिनँ म। अब कुरो कस्तो अप्ठ्यारो पऱ्यो भने पण्डित कहाँ गएर लगन सार्न पर्ने भयो, त्योभन्दा अगाडि त सम्धिलाई नै भेट्न पर्ने भयो नि। अब सम्धिलाई नभेटिकन त अब
सम्झे छ, सम्झे त्यहाँ हो।
हो मलाई थाहा छ, तपाईँले भन्नु पर्दैन मेरो सम्धि को हो भन्ने कुरो मलाई थाहा छ नि भनेको। हो हो हो, तपाईँले देखाएको सम्धि उहाँ हो, मेरो सम्धि अर्कै हो। तपाईँले जति कुरा गर्नु हो
ओहो सम्झीज्यू नमस्कार।
सम्धिज्यू नमस्कार।
सम्झीज्यू सन्चै?
एकदम सन्चै। यो लिसङ्कुमा अलिअलि चिसो बढाएको छ, अरू एकदम ठिक।
चिसो चिसो चिसो
हजुरले टोपी छुटाउनु हराइन्छ।
छैन नि, म त ज्याम्मै लगाइरहेको छु।
हो हो, बानी राम्रो रहेछ हजुर।
सम्झीज्यू म त साह्रै अप्ठ्यारोमा परेर तपाईँलाई भेट्न भन्दा आइरहेको थिएँ, बाटैमा भेट भयो।
ए तपाईँलाई अप्ठ्यारो परेछ, मलाई महा अप्ठ्यारो पऱ्यो।
हो?
अनि के गरौँ के गरौँ, सम्धिज्यूसँग सल्लाह गर्नुपर्ने, के गर्ने के गर्ने। अनि मलाई दोमन दोमन भयो, भन्नु कि नभन्नु, भन्नु कि नभन्नु, भन्नु कि नभन्नु, भन्नु कि नभन्नु भयो क्या।
हजुर भन्दा हुन्छ भन्दा हुन्छ भन्दा हुन्छ।
ए ल ठिक छ, सम्धिज्यूले त्यसो भनेपछि मैले खुलेर भन्ने भएँ।
हजुर हजुर हजुर
अब कुरो के भने नि सम्धिज्यू, मङ्सिर 10 गते छोराको बिहे, मेरो छोराको हजुरको छोरीको बिहे भनेर सबैतिर निम्ता गर्दै हिँडी।
हजुर हजुर।
अनि यसो यहाँ निम्तालुहरू दाजुभाइहरूले त कति गते मुखिया बा, 10 गते भ्याइँदैन।
ए
अनि अब पञ्चे बाजा ज्याइँका ज्याइँ बजाएर चाहिँ छोरी बुहारी भित्राउनु पऱ्यो भनेको, ऊ त्यो बाजा बजाउनेहरूलाई भन्न गएको, मुखिया बा छोराको बिहे कति गते, 10 गते भ्याइँदैन मुखिया भा भन्छन् बा।
ए अँ
अब हुँदा हुँदा अलि पढे लेखेको जाने बुझेको भनेको एकजना हाम्रो मास्टर बाबु हुनुहुन्थ्यो, उहाँ कहाँ गएर यसो सरसल्लाह गर्नु पर्यो, निम्तान गर्नु पर्यो भनेर गएको।
हजुर अँ
कति गते मुखिया बा छोराको बिहे?
अँ
10 गते। 10 गते त केही गरे पनि भ्याइँदैन भनेर हात हल्लायो बा।
सम्धिज्यू, मेरी छोरीले पनि 10 गते त म बिहे गर्न भ्याउँदिनँ भन्थे।
ए भनेपछि तपाईँको छोरीले नै हात हल्लाइन्।
हल्लाइ हल्लाइ हल्लाइ
लौ अब यता मास्टर बाबुले हात हल्लाए, उता तपाईँ छोरीले हात हल्लाइ, कुरो मिलेन सम्झिज्यू।
हल्लाइ। हजुर
अब सल्लाह के गर्नु पर्यो भने नि, अब त्यसै पनि मङ्सिर 10 गते बिहा नहुने भयो, उसै पनि नहुने भयो।
हजुर हजुर नहुने भयो,
मङ्सिर 10 गते पण्डित पनि भोट हाल्न आउँछन्, अनि तपाईँ पनि जाने म पनि जाने।
आउँछन् जाने,
पण्डितज्यूलाई अलिक पर लगेर लौ पण्डितज्यू 10 गते त लगन घर्कीको, अब त्योभन्दा पछाडिको राम्रो साइज निकालेर एउटा लगन पेट्ट निकाल्नुहोस् भनेर उनले लगन निकालिदिएपछि तपाईँका इष्टमित्र पनि ती भोट हाल्न आउँछन्, मेरा इष्टमित्र पनि ती भोट हाल्न आउँछन्।
घरकीको आउँछन्,
त्यही बेला घर घर जानु परेन, त्यही बेला सबैलाई निम्ता गर्ने, लन्ठै सकिन्छ है गाँठी।
घर घर जानु पनि परेन, लन्ठै सकिन्छ।
लु त्यो गर्नु पऱ्यो नि।
ओहो सम्धिज्यू, तपाईँले मेरो मनकै कुरा गर्नुभयो नि, म यही सल्लाह गर्न त हिँडेको थिएँ नि।
लौ हेर, मेरो पनि त मुखै कुरो गरिदिनु भयो नि तपाईँले, हो त।
हो लौ सम्धिज्यू, यसो गरौँ, भोलि तल चौतारोमा मतदाता शिक्षा कार्यकर्ताहरू सही तरिकाले मतदान कसरी गर्ने भनेर सिकाउनलाई आउँदै हुनुहुन्छ अरे, हामी सबैजना त्यहीँ भेटौँ है त।
हजुर। ए ल राम्रो कुरा गर्नुभयो। अब त्यस्तो कुरा त तपाईँले मात्रै जानेर नि भएन, मैले मात्रै जानेर नि भएन।
भएन। हजुर
त्यही भएर तपाईँ यहाँबाट घर जाउन्जेलसम्म बाटोमा को कोलाई भेट्नुहुन्छ, अनि घरमा वरपर पल्लो घर माथिल्लो घर तल्लो घर छरछिमेकी सबैले खबर गर्नु पर्यो।
हजुर
म पनि यहाँबाट घर जाउन्जेल भेटेका मान्छेहरूलाई छरछिमेकीलाई सबैलाई खबर गर्छु, केही गर्नु पर्यो।
हस् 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 सम्धिज्यू, हस्।
लु अब सम्झी सम्झी भेटे बेला एक कप तातो चिया खाएर, ए हुन त तपाईँको यो छोरी दिएको घरमा पानी पनि खाने बानी छैन क्यारे, राम्रो बानी, एकदम राम्रो बानी।
चिया नखाउँ सम्धिज्यू, चिया नखाउँ नखाउँ नखाउँ, भाइ छैन छैन छैन। हजुर हजुर सम्धिज्यू, त्यही गर्नु सम्धिज्यू।
लु त्यही गरौँ सम्झी। लु नमस्कार। ल के गर्नु अब, छोराको बिहे सरे पछि खबर गर्छ है, नरिसाउनु
ओहो नमस्कार है, नमस्कार सबैजनालाई। आरामै हुनुहुन्छ नि सबै? सन्चै हुनुहुन्छ होला हैन?
आज अब चौतारोमा मास्टर बाबु आउने भन्ने कुरो सुनेको थिएँ, आइसक्नु भयो।
ओहो मुखिया बा नमस्कार है, बसौँ बसौँ मुखिया बा।
ए नमस्कार नमस्कार। म त ढिला भयो भने कुदेर आएको, त्यहाँ बाख्रोले झनै लडाइदियो भने कस्तो।
म पनि भर्खर आएको मुखिया बा, अलि विचार गरेर हिँड्नुपर्ने बुढो मान्छे।
ए होइन हतार भयो भने कुद्ने भएको, बुढो शरीर यस्तै भयो भने।
बस्नुहोस् है। नमस्ते नानी, नमस्ते, बस बस बस।
नमस्कार, तिमी नै आइछौ, बुझ्न पऱ्यो। लु बुझ बुझ,
सुन्नुहोस् न, 10 गते चुनाव छ, हामी सबैलाई थाहा भइसक्यो है। अब चुनाव बसौँ बसौँ मुखिया बा, नानी बस।
हामी यतै बसौँ, हामी यतै बसौँ। लु लु बस नानी, बस बस। लु
अब 10 गतेको चुनावमा अब म भोट त खसाल्नै पर्यो हैन। भोट कसरी खसाल्ने, यसपालिको चुनावमा के के व्यवस्था छ भनेर म तपाईँहरूलाई बुझाउन आएको। यसपालिको चुनावमा 3टा मतपत्र छ, थाहा छ कि छैन यहाँहरूलाई?
ए मतपत्रै तिनवटा
मतपत्र 3टा छ है, सुन्नुहोस् है। 3टा मतपत्रमा 4 छाप लाउनु पर्छ, 4 ठाउँमा छाप लाउनु पर्छ। अनि ब्यालेट बक्स, त्यो बक्सा हुन्छ नि, बक्सा पनि 3टा हुन्छ, 3 ठाउँमा खसाल्ने हो। 3टा मतपत्र 3 ठाउँमा खसाल्ने, तर छाप चाहिँ 4वटा लाउनु पर्छ है।
होइन मास्टर बाबु, के पनि लड्दैन, एउटै मतपत्र राखेर भइहाल्छ किन?
हुन्थ्यो मुखिया भए, अब निर्वाचन आयोगले त्यस्तै व्यवस्था गरेको छ, त्यस्तै।
ए ल ल।
अब सुन्नुहोस् है, अनि पहिलो पटक हामी लाइन बसेर त्यो नङमा मसी लगाइसकेपछि तपाईँहरूलाई निर्वाचनका कर्मचारीहरूले यस्तो हरियो, हल्का हरियो खालको यस्तो मतपत्र दिनुहुन्छ, हेर्नुहोस् है,
ए अनि यो त बादल लगायो भने त कालो पो देखिन्छ त।
पराष्ट्रै देखिन्छ मुखिया भए, चिन्तै नगर्नुहोस्।
ए हो र? ए
यस्तो हरियो खालको यो चाहिँ प्रतिनिधि सभाको प्रत्यक्षतर्फको आफ्नो मनपर्ने उम्मेदवारलाई भोट हाल्ने मतपत्र है, प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेदवारलाई। अब यी मध्येमा यो चाहिँ नमुना मतपत्र हो है। यसमा चाहिँ तपाईँहरूको आफ्नो उम्मेदवारको चिन्ह हुन्छ, आफूलाई मनपर्ने उम्मेदवारको चिन्हमा यसमा भोट हाल्न सक्नुहुन्छ तपाईँहरूले।
यो साइन्टिफिक कुकुर कहाँ गयो?
कुरो बुझ्नुभयो नि?
भित्र भित्र कुकुरलाई हो
कुरो बुझ्नुभयो? यो चाहिँ प्रत्यक्षतर्फको आफ्नो मनपर्ने प्रतिनिधि सभाको उम्मेदवारको लागि है, बुझ्नुभयो?
शान्ति कुकुर।
यसमा अनि यो लिइसकेपछि निर्वाचन अधिकृतको सही छ कि छैन भनेर यहाँ हेर्नु होला। निर्वाचन अधिकृतले सही गरेको रहन्छ भने बदर हुन्छ, हुँदैन मुखिया, निर्वाचन अधिकृतले नै गर्नुपर्छ है।
अनि आफूले गरेर सट्टाइहाल्ने होइन? ए नहुने रहेछ क्या।
अनि यो लिएर भित्र गोप्य कोठामा गइसकेपछि त्यहाँ स्वस्तिक छाप राखिदिएको हुन्छ। स्वस्तिक छापले आफूलाई मनपर्ने उम्मेदवारको चिन्हमा यो कोठाभित्र बिचमा पर्ने गरी छाप लगाउनु होला। दायाँ बायाँ धर्कामा छोयो भने बदर हुन्छ, बिचमा पारेर छाप लगाउनु होला। अनि
मेरो त हात काम छ बिचुटै, के गर्नु अब?
अलिक कमाउनु भएन मुखिया भए त्यतिखेर।
ए हात काम छ अनि के गर्नु, बुढो शरीर यस्तै हुँदो रहेछ क्या।
अनि छाप लगाइसकेपछि जस्तो तपाईँहरूले यो माथिको सिरानको लाइनमा छाप लाउनु भएको छ भने पट्याउँदाखेरि चाहिँ यसरी तलबाट पट्याएर यसरी यो छाप चाहिँ पछाडिपट्टि पर्ने गरेर यसरी पट्याउनु होला। यसो गर्दाखेरि मसी लतपत हुँदैन, अरू चिन्हमा मसी लाग्दैन र बदर हुँदैन। त्यसरी भोट खसालिसकेपछि ल्याएर पहिलो बाकसमा खसाल्नु होला। यो कुरो बुझ्नुभयो?
ए पहिलोमा स्वाटै।
पहिलो बाकसमा खसाल्नु होला। त्यसै गरी यो खसालिसकेपछि अलिक अगाडि फेरि निर्वाचन कर्मचारीले अर्को मतपत्र दिनुहुन्छ, यस्तो हल्का कालो रङको। हेर्नुहोस् है, यो चाहिँ नमुना हो, यसमा यस्तै हुन्छ हुन चाहिँ तपाईँहरूको उम्मेदवारको चिन्ह हुन्छ यसमा। यस्तो मतपत्र दिनुहुन्छ। यसमा पनि मैले अघि भने जस्तै गरेर मतदान अधिकृतको दस्तखत छ कि छैन सबै कुरा हेर्ने, अनि मतपत्र लिएर गोप्य कोठामा जाने, छाप लगाउने, ल्याएर दोस्रो बाकसमा खसाल्ने। यो चाहिँ हाम्रो प्रदेश सभाको प्रत्यक्षतर्फको उम्मेद्वारलाई मतदान गर्ने मतपत्र हो। प्रदेश सभाको प्रत्यक्षतर्फको उम्मेद्वारलाई, कुरो बुझ्नुभयो? प्रदेश सभाको प्रत्यक्षलाई यो ल्याएर दोस्रो बाकसमा खसालिसकेपछि यो बाँड्यो है, नमुना है, नमुना हो है त्यो चाहिँ। फेरि अब त्यो खसालिसकेपछि तेस्रो मतपत्र दिनुहुन्छ निर्वाचन अधिकृतले, त्यो चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् है,
ओहो यता देखाउनु त नाङ्लो जत्रै रहेछ।
हजुर नाङ्लै जस्तो छ मुखिया बा। यो चाहिँ समानुपातिक तर्फको, हेर्नुहोस् है, यो चाहिँ समानुपातिक तर्फको आफ्नो मनपर्ने पार्टीलाई मतदान गर्ने मतपत्र हो। हेर्नुहोस् है, आफूलाई मनपर्ने पार्टीलाई मतदान गर्ने। मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई तीनटा मतपत्र चार छाप भनेर। अब यहाँनिर ध्यान दिएर सुन्नुहोस् है, यसमा तल्लो खण्ड र माथिल्लो खण्ड दुईटा खण्ड छुट्याएको छ, मतपत्र 1 र मतपत्र 2 भनेर। यो माथिको मतपत्र 1 भनेको चाहिँ केन्द्रीय सरकार बनाउनको लागि केन्द्रमा देशभरिबाट पार्टीलाई दिने मत, प्रतिनिधि सभाको लागि माथिको चाहिँ है। अब यो तल्लो खण्डमा चाहिँ प्रदेश सरकारको लागि, प्रदेश सभाको लागि आफूलाई मनपर्ने पार्टीलाई भोट दिने।
ओहो यो बच्चा खोल्नु नि, कसको बच्चा हो? लु लु बोकेर
माथिल्लो प्रतिनिधि सभाको समानुपातिक तर्फ, तल चाहिँ प्रदेश सभाको समानुपातिक तर्फ। कुरो बुझ्नुभयो नि? यसमा दुई छाप, अघिको प्रत्यक्षको दुई छाप गरेर चार छाप भयो। मतपत्र कतिवटा भयो भन्नुहोस् त? तीनटा मतपत्रमा चार छाप। यो कुरो कहिले पनि नबिर्सिनुहोस्। अनि यसमा छाप लगाइसकेपछि अघि मैले भनेको जस्तै गरेर पट्याएर लिएर आएर तेस्रो बाकसमा खसाल्ने हो।
ए तेस्रो बाकसमा।
तेस्रो बाकस, बाकसको रङ पनि यस्तै मतपत्रको जस्तै हल्का रातो खालको हुन्छ।
ए
कुरो बुझ्नुभयो नि? त्यसमा खसालिसकेपछि नानी यो पनि बाँड्यो है। त्यसमा खसालिसकेपछि अनि आनन्दले त्यहाँ सुरक्षाकर्मी, मतदान कर्मचारीहरूले व्यवस्थित तरिकाले बाहिर जाने बाटो बनाइदिएको हुन्छ।
ए बाहिर बाटै हुन्छ।
त्यहाँबाट अनुशासित तरिकाले सुई सुई बाहिर जाने।
ए यसरी लुरु लुरु जाने हो, यसरी यसै गरी जाने।
हजुर मुखिया है, बुझ्नुभयो नि कुरो?
ए।
बुझ्नुभयो? केही कन्फ्युज छ भने सोध्नुहोस् है।